ओए कस्तो लस्कारे आयो के आमा हो, हेर्नु त केटा हो। तपाईँहरू भ्यू हेर्नु चाहनुहुन्छ? हेर्नु चाहनुहुन्छ? ल चितवन है, चितवन नै ठुलो छ नि यार। ल हेर्नुहोस् हेर्नुहोस्, बुढी समातेर बस है आमा हो। अनि एउटा हेर्नु है, यहाँ बिठे काम पनि गरे रहेछ कि, हेर्न मन्दिरमा हेर्न यस्तो के पुरै हेर्नु न ल, हेर्नु त यो मान्छे झर्नै झला यार, थैट कस्तो अल्छिनी होला त अल्छिनी। सो हेलो एन्ड नमस्ते मेरो प्रिय साथीहरू, म फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लग लिएर सो तपाईँहरूको लागि। अनि आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि त्यही हो, अनि ब्लग कस्तो लागिरहेछ तपाईँहरूलाई है भनिराख्नु होला, अब कहिलेकाहीँ उयो पनि हुनसक्छ है, त्यही भएर। अनि ल मैले चाहिँ अहिले बिहान बिहान उठ्ने बित्तिकै भोक लागेको भएर चाहिँ अलिकति चाउचाउ बसालेको छु। अनि अहिले ऊ चाहिँ सुतिरहेको छ। अनि त्यही होला, आज चाहिँ मलाई है बिहान बिहान उठ्ने बित्तिकै यस्तो भोक लाग्यो क्या, अनि त्यही भएर चाहिँ मैले एउटा चाउचाउ मारेर खान लागेको छु चुवाट्टा पारामा। अनि यहाँ साग छ, यो चाहिँ मेरो बुढीले बनाएको हो, के अरे यस्तो मिठो लाग्यो कि, अनि त्यही भएर म चाउचाउसँग नि अहिले चुवाट्टा साग खान लागेको छु, ए सागको तरकारी। त्यही होला। अनि ऊ चाहिँ अहिले सुतिरहेको छ। अनि त्यही होला, अहिले हामी कति 11 बजे 11:30 बजीतिर मात्रै खाना खानेछौँ। त्यही होला, अहिले भेट्दै गर्नुपर्छ है साथीहरू सबैजना। सो मैले चाहिँ खाजा खाएर सकिसकेँ। अनि मामुले एक्कासी फोन गर्नुभयो कि मलाई, अनि सिमलटारी चोकमा आइज त बाबु भन्नुभएको। अनि त्यही भएर मैले चाहिँ अनि त्यहाँ गएर मामुले चाहिँ अलिअलि म्याजिक भाडा माग्नु भएको रहेछ। अनि के अरे मामुको चाहिँ इसेवामा के पैसा रहेछ, अनि त्यही भएर चाहिँ मलाई उहाँ चोकमा लिन आउनु भन्नुभएको, त्यही भएर म चाहिँ निस्किनु लागेको। त्यही हो केटा हो, यसले त फेरि हेरिहाल्छ कि। ल केटा अब चाहिँ म निस्किसकेँ चट्ट पारामा है, ढिलो भयो कि अरू भन्दा पनि मामुले फोन गर्नु भइसक्यो। त्यही हो। अनि आजको राइड चाहिँ मेरो कङ्काली जाने सोच छ। अनि कङ्काली जाने भनेको अब के हुन्छ let's see, हेरौँ। अब अहिले 2-3 बजीतिर मात्रै जान्छु कि शीतल शीतलमा। मामुलाई वेट गरेको, मामु चाहिँ खोइ देखाइ परेन मैले चाहिँ। अनि वाइफाईको पैसा पनि सकाएर चाहिँ यहाँ दाइको, अनि त्यही भएर चाहिँ यहाँ मैले म्यासेज गर्न पाएन, नम्बरमा कल गरेको व्यस्त अरे। अनि त्यही भएर अब एकछिन खोइ के गरेर म घरै गएर फेरि म्यासेज गर्नु पर्ला जस्तो। ल त्यही हो, म चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट है। ल त यस्तो तातो त सिट त यार, कति तातो हो आम्मा, कालोमा त झन् चाँडै छुट्छ के। मामु देखेन हौ मैले त। ल ल ल केही छैन, अब त्यहाँ अहिले अगाडि म घर गएर म्यासेज गर्छु म। मैले चाहिँ मामुलाई कल गरेको, लास्टमा त उहाँ आइएमई ब्याङ्कभित्र पो हुनुहुँदो रहेछ क्या मामु त। ल त्यहीँ त्यत्रो बेर बसेको म थाहै छैन भनेको सेट। ल त्यहाँ डाइरेक्ट अब त्यही आइएमईमा गएर भेट्छु, ओह्रो दोहोरो गर्नु पऱ्यो क्या अरू भन्दा नि यहाँ ठ्याक। आम्मा के हो खतरा नचाहिदिया त साथी हो है ऊ चाहिँ पुरै। आम्मा कबड्डी कबड्डी हान्नुहुन्छ ल। मामु पनि है आइएमईमा हुँदो रहेछ लास्टमा, ठ्याक त्यत्तिकै भौतारे भौतारे गर्नु पर्यो। अरू त फेरि छैन त लो। ए उता वा रहेछ म त आज त साइकै हुन लागिसक्यो। यहाँ पो रहेछ म त, घरि आइएमई घरि माथि घरि तल।
लास्टै उ भयो क्या, गरिब भएर त्यो जुस खानलाई।
जुस खान लाएर हजुर एकदम अङ्कल आराम हुनुहुन्छ? मामु कुन यो स्याउ चक्लेटी? दाइ कति हो? अनि
ल यो 800 त्यहाँ दिएँ।
त्यहाँ मोबाइल पनि त्यहीँबाट लिएर आउनु पऱ्यो गएर भने।
त्यस्तै के अरे मामु त मामु गाउँ फर्किनु भएको छैन माथिबाट।
अँ
अनि मलाई भन्नुभएको अस्ति एउटा आन्टीलाई पठाएको अनि चिन्नु भएन अरे भन्दै त्यो दिएँ है उता पर्समा।
अँ अँ ए ल हस्। कति कति हो?
800।
800 हो तपाईँहरूको?
अहिले 800 मात्रै हाल्नु लगाएको।
ए ल हस्।
स्याउको कति उठ्छ अनि उब्रेको गोजीमा राख।
यहाँ त अहिले त पर्दैन होला हौ, यत्रो धेरै पैसा मलाई आम्मा पैसै पैसा भयो त मसँग त।
अनि।
पैसा ए पैसा। ए हस् हुन्छ हुन्छ ल हस् ल हस् दाइ गएँ है ल। त्यही हो, मामुहरू चाहिँ माथि अन्डा लिन जानुभएको छ। अनि म चाहिँ डाइरेक्ट अब पर्छ एकचोटि अस्तिको त्यो मामुको मोबाइल र अनि त्यो के वाइफाईको पैसा तिरेर आउनु भन्नुभएको मामुले चाहिँ। अनि त्यही हो ल। ए।
अहिले फर्किँदाखेरि यहाँनिर जुस खाएर जानु पऱ्यो यार, सही लाग्छ यहाँको जुस पनि। त कसरी चढ्ने त यार, चढ्दिउँ। होइन आज के छ र हौ, यस्तो बसहरू लस्कारै गएको त यार पुरै। हेर्नु न, म चाहिँ यत्तिकै हेर्नु यहाँ कट्टु र चौर यत्तिकै लगाएर आएको क्या। होइन यहाँ त्यही पर्छ, यही यहीँ कहाँ नै हो र, यहीँ त हो नि यार, केही लाग्दैन हौ पर्सा पनि। पहिला पहिला त टाढा लाग्थ्यो, ठुलै ठुलै बजार जस्तो लाग्थ्यो कि पहिला पहिला पर्साहरू पनि के। अहिले चाहिँ म पुरानो पर्सा आइपुग्नु लागिसकेँ ठ्याक्कै भनौँ न। मेरो भाइ र बहिनी नि यहीँ डेजी स्कुलमा पढ्छ। म अहिलेसम्म छिरेको छैन यार, भाइ र बहिनीलाई एकचोटि भेट्नु पर्ने गएर। अब टाइम भएको बेलामा जाने हो नि त, टक्क पारामा होइन। ओहो यसरी नआउनु होला है दिदी, चाँडै उड्नुहुन्छ फेरि। रङ साइडमा आउनुहुन्न है कहिले पनि अरूको के, होइन समटाइम्स मिस्टेक हुन्छ हुन त, भए पनि सजेसन के एउटा, मैले उतो घोचेर चाहिँ भन्ने होइन। त्यही होला। अहिले चाहिँ म टेकमाइन्ड नेटवर्क अफिस आइसकेको छु।
उषा महतो।
हजुर हजुर,
ए पैसा पठाइदिनु भयो, मैले रिचार्ज गरिदिइसकेँ दिदीले।
रिचार्ज गरिदिनु सक्नुभयो होला, अनि तपाईँले अनि उयो चाहिँ गर्नु बिर्सिनु है।
अँ
हुन्छ ल, हस् है।
ल, त्यही साई चोक बस्ने दिदी भने होइन?
हजुर हजुर, सही चोकमा बस्नु। ल हस् आन्टी है।
ल।
ल डिस्प्लेलाई यार यस्तो महँगो भनिदिरहेको के, कति 15,000, त्यस्तै 15,000देखि डिस्प्लेलाई एउटा इन्फिनिक्स कुन हो क्या, मामुले 45,000मै कति हजारमा किन्नु भएको थियो। अनि त्यसको भाइले चाहिँ डिस्प्ले फुटाइदिएको थियो क्या, अनि त्यही भएर त्यो चाहिँ पुरै चेन्ज गर्नुपर्ने थियो। मैले त्यहाँ देखाएको, अनि त्यहाँनिर महँगो नि भनेको थियो अलिकति, बन्नु त बन्छ भन्थ्यो, तैपनि अब जाउँ न एकचोटि। ओए आमामा के हो यस्तो, ल यार पुरै गाडी लस्कारै आएको त। ल हेरिदिउँ न है, स्काई राइडर हो कि कुन चाहिँ हो? अँ स्काई राइडर है, पुरै स्काई राइडर हो यिनीहरू चाहिँ। ल त्यही हो। ल म चाहिँ यहाँ दाइकोमा आएको छु। दाइ मोबाइल लिन आएको। स्माइल चाहिँ कडक दिनुहुन्छ है दाइले। यही मोबाइलको हो क्या, 15,000 पर्छ भन्नुभयो, त्यही 12देखि 15,000 भन्नुभएको हो क्या। अनि त्यही होला, अहिले चाहिँ मामुले बनाउनु हुन्न अरे। ल दाइ है, बाई बाई, भ्लगमा आउँछु तपाईँ अब। ल म चाहिँ यहाँ निस्किनु लागेको छु, मोबाइल पनि लिइसकेँ। ल त्यही हो अगाडि है, म चाहिँ निस्केको, अझै नै आइरहेको क्या पुरै। हाइवेबाट जानु पऱ्यो यार, हाइवेबाट छिर्छु मा कसम। आमा ओए कस्तो लस्कारे आयो के आमा हो, हेर्नु त केटा हो। अनि के छ र हौ यस्तो यो स्कुलको गाडी त ओए ठट लस्कारे हो यार। आमा फर्स्ट टाइम होला ल मैले गाडी, स्कुलको गाडी यस्तो लामो देखेको यार। हेर्नु त आमामामा, अघि नै कति केही नभए अघि नै गइसक्यो क्या, 15-20वटा जति त क्या अघि नै के। हेर्नु त अब किन हो र यस्तो आज। आहा ल यार, यसले चाहिँ फेरि ल्याम्मै हालिदिएर है भित्र। हेर्न यस्तै हुन्छ ठुल्ठुलो गाडीहरूसँग त कम्पेयर गर्नै मिल्दैन, हामी त साइड लागिहाल्नु पर्छ यार। ल ल ल ल ल ल ल जुस खाइदिउँ त आया, लास्ट तिर्खा लाग्यो। ए ल जुस छ बनाइदिनु यस्तो चिसो। ल ल ल ए ल अब यहाँ चट्ट जुस खानुपर्ने हुन्छ। ल केटा है, मेरो चाहिँ जुस आइसकेको छ। अनि मैले चाहिँ अहिले टक्क म मात्रै खाँदिनँ, मेरो बुढीलाई पनि लान्छु होइन। त्यही हो ल, अब खाएर चिसो गरौँ न मुख। बवाल छ, एकदम चिसो बनाइदियो भन्थेँ कि मैले चाहिँ। अनि त्यही हो ल, अब यति खाएर निस्किन्छु म चाहिँ यहाँबाट है। त्यही हो ल केटाहरू, भेट्दै गर्छु अझै अगाडि अगाडि। मामुले त्यति धेरै पैसा छोडेर जानुभयो मलाई यार, धेरै धेरै धन्यवाद मामुलाई। ल केटा है, म चाहिँ निस्किन लागेको। मैले चाहिँ यहाँनिर चट्ट बुढीको लागि चाहिँ दुध जस्तै देखेको त यार, उखु जुस लिएछु। अनि त्यही हो ल, अब सिमल टाढी चोक, पहिला यो चोक पनि यस्तो सानो थियो कि म भर्खर भर्खर यहाँ आउने बेलामा कि, अहिले त कत्रो ठुलो भइसक्यो होइन।
सो अनि म चाहिँ है अहिले चाहिँ रुममा आइसकेको छु। अनि अघि मामुहरू चाहिँ अहिले मामु चाहिँ उता ठुलो मम्मी घर जानुभयो कि, अनि त्यहाँ अघि फलफुलहरू यताउता किनमेल गरिदिनु लाएको थिएँ मैले चाहिँ। अनि त्यही हो ल, अहिले कङ्काली जाने भनेर मैले चाहिँ उयो डिसाइड गरेको छु। अब के हुन्छ है, let's see, हेर्नुपर्ने हुन्छ ल। सो केटा है अहिले चाहिँ म टक्क भएरमा म्याडमलाई यहाँ अघि ल्याएको जुस हालिदिँदैछु। यस्तो डीमा राखेको चिसो भएछ यार, टेस्ट गरिदिउँ त। आहा बबालाई। सो ल त्यही हो ल म्याडम, खानुहोस् हजुर मन्त्रीनी। आहा यस्तो चिसो छ। सो त्यही हो ल, अब हामी रेडी भएर अनि निस्किनु पर्ने हुन्छ यहाँबाट। Let's see है, अगाडि भेट्दै गर्नुपर्छ सबैजना साथीहरू। ल साथी है अहिले चाहिँ हामी टक्क रेडी भएर निस्किनु लाग्यो कङ्कालतिर। ऊ पनि रेडी भइसकेको छ। ए अनि त्यही हो ल, हाम्रो यहाँ सामान टक्क पुरै रेडी भइसकेको छ। र त्यही हो, ए ल बस। अनि त्यही हो है, हामीले चाहिँ स्ट्यान्ड पनि लिन जान लागेको छौँ, किनभने हामीलाई भिडियो बनाउनलाई एकदम सजिलो हुन्छ क्या। त्यही हो ल। अनि अहिले चाहिँ कति 2:30 हुन लागिसक्यो होला सायद है, यताउता यताउता गरेर 2:30 हुन लागिसक्यो यार। मैले चाहिँ बिहान है मैले सोचेको थिइनँ कि अब यताउता जाने भनेर, अनि अब ग्याप हुन्छ नि त कन्टेन्ट पनि, अनि त्यही भएर चाहिँ अनि के कसो गर्ने भनेर अनि मलाई यसो सम्झेँ कि, अनि कङ्काली जाऊँ कि जस्तो हुन लाग्यो। अनि त्यही भएर चाहिँ अनि मैले टक्क अनि एउटा कुरा चाहिँ अनि मेरो बाइकले चाहिँ है खासै पेट्रोल त्यस्तो बिग्न चाहिँ पेल्दैन क्या, नत्र भए त अरू अरू बाइकहरू त यस्तो खान्छ यार पेट्रोल, कम बिजोग बनाउँछ। आमामामा त्यही हो, माइलेज चाहिँ ठिकै राम्रै दिन्छ। मैले फुल इन्जिन बनाएर है यस्तो दुःख गरेँ अनि आम्मा कसम भनेको। मलाई चाहिँ अरूभन्दा नि कङ्काली चाहिँ खासै खासै टाढा लाग्दैन क्या, यहीँ जस्तो लाग्छ यार। यसरी यताबाट जाउँ है, यताबाट त अफरोडिङ छ क्या पुरै। त्यही होला, अहिले चाहिँ हामी ठ्याक्कै कङ्काली आइसक्यो, एकैछिनमा आइपुग्छ क्या, खासै टाढै छैन कङ्काली त।
दिन्छ, म त यतिकै बस्छु।
हेर्नु त यो मान्छे झर्नै झ्याउ लाग्यो यार, थैट कस्तो अल्छिनी होला त हौ अल्छिनी। घाम पनि मिठो हेर्नु न, बबाल देख्यो मेरो छाया। दिदी यसो एकैछिन माथि सुइया गएर सुइया आइहाल्नु पऱ्यो क्या।
गएर सुइँ आइहाल्नु पऱ्यो नदेरी दिदी त नि।
अँ धेरै बेर बस्दिनँ म, जाने आउने हो त्यो भिडियोको लागि।
4 बजे चाहिँ झरिसक्नुपर्छ है।
ए ढुक्क आउनु, 4 होइन अहिले 3:30, बाटो बिग्रियो हो र,
बाटो चाहिँ बिग्रियो है। कच्ची बाटो हो, राम्रो छैन कि बाटो।
बिस्तारै जान्छु नत्र। यहाँ चाहिँ म्याडम चाहिँ हेर्नु न, यहाँ नझरिकन मलाई यस्तो दोकान पठाएबाट ऊ आनन्दले त्यहाँ बाइकमा बसिरह, मलाई चाहिँ यहाँ पदा। अङ्कल ल साथी है, चट्ट मैले चाहिँ अहिले लिइसकेको छु यहाँ अलिअलि चिसो पानी अनि खाजा पानी भनौँ न, खस्दैन। ए अँ स्पिकर के धन्न यार थेट बन्यो के, त्यही खुसी लाग्यो यार, राख्दा राख्दा अटोमेटिक आफै बनिरहेको के। यहाँबाट चाहिँ फेरि पुरै उकालो छ के, अब चाहिँ त्यही ननस्टप उकालो छ त। समात त्यो मैले भन्थेँ नि तपाईँहरूलाई अस्ति पुरै फिल्म यहीँ पुरै सुटिङ गरे हो कि यति पुरै एरियामा फिल्म सुटिङ चाहिँ खतरै छ जस्तो। आज चाहिँ बाटो हल्का हल्का एडभेन्चर हुनेवाला छ हामीलाई। ओहो ब्रेकर आम्मा। अनि अरूभन्दा नि के मेरो यो टायर चाहिँ पुरै के अलिकति उफ्रिने बित्तिकै फनक्कै घुमिदिन्छ के, त्यही हो के मोटारको प्रब्लमै। डट टायर चाहिन्छ यस्तो बाटोमा, कहाँबाट ल्याउने त डट टायर। आम्मा यस्तो यस्तो छ यार बाटो, हेर्नु त गाह्रो परिहाल्छ नि त्यस्तो भयो भने त यार। म भनिहाल्छु नि तिमीलाई अलिक बिग्रेको जस्तो बाटो छ भने त, होइन त केटा, नो रिस्क, रिस्क लिनु चाहिँ हुन्न है। होइन एक्लै हुँदा चाहिँ म लिन्छु जति रिस्क भयो नि, तर आफ्नो अब श्रीमती नै भएपछि त कहाँबाट लिने हो र रिस्क यार, गाह्रो परिहाल्छ नि हौ। त्यही हो ल, हल्का हल्का बाटोहरू चाहिँ पुरै बिग्रेको कि यतातिर के, हेर्नु न खाडै उकालो हो कि यहाँबाट पुरै। आम्मा अब चाहिँ अफरोडिङ सुरु भयो है, पुरै अफरोडिङ हो कि। हट बुढी समातेर बस है, आमा हट लोद बिगारे नि, लिकै छैन क्या बाटोको पुरै, हेर्नु न यस्तो बिगारिदिएर। ल ल झर त, यहाँ त पुरै यस्तो छ क्या, यहाँ हेर्दाखेरि सजिलो छ, तर गाह्रो छ यार। एक्लै आएको भए चाहिँ मस्त ए हुलुलै अघि पुगिसक्थेँ म। अब बुढिन्छ अनि गाह्रो पर्छ के, बुढी भयो भने चाहिँ क्या, त्यहाँ किन रिस्क लिने भनेको क्या। यहाँ एकछिन वेट गरौँ, खै म बुढीले म चाहिँ त्यो सामानहरू लिन जान्छु क्या, कहाँ बुढीलाई बोकाउने त नि होइन केटा हो।
यो चाहिँ बोकल
खै लु सबै लु, सबै लु, ल ल्याउ हात पैसा।
पैसा
ए म त आमा बुढाबुढीको एडभेन्चर हुँदैछ गाइज। यहाँनिर चाहिँ है अस्ति नै हामी गुल्टुङ्ग मात्रै पल्टेको थियो क्या हो यहाँनिर होइन त म्याडम।
त्यति भएर म त
त्यतिखेर चाहिँ फेरि के भएको भन्दाखेरि चाहिँ पुरै यस्तो मसिनो गिटी जस्तो के सानो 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 कति धेरै थियो भनेको क्या। अनि त्यस कारणले गर्दा हो क्या चिप्लेको चाहिँ। मेरो झन् यस्तो हेर्नु न, ऊ यस्तो टायर छ अनि कहाँबाट चढोस् त नि, अनि पुरै प्लित प्लित चिप्लिन्छ। ल ल अहिले त्यही हो, ल अहिले अगाडि गएर भेट्छु है। सामान यहाँ यति धेरै गरुङ्गो भयो। ल धन्न मेरो यो सिडी आयो बिग्रेर है, मैले कति एक हप्ता जति थन्काएको थियो केटा हो। अनि थन्काएपछि चाहिँ अनि मैले अब बाइकको सिडी पाएन, अनि त्यस कारणले गर्दा नि अनि त्यही सिडिआईलाई मैले गम हालेर पुरै टालेर व्यवस्था गरेको क्या। खै बाइक चाहिँ यहीँ राख्ने के गर्ने भयो यार। आइसक्यो अब चाहिँ यहीँ छ कि टावर। ल होइन अलिकति अगाडि जाउँ न त के हुन्छ, हेर है बाटो कतिको छ। ल बाइकले नि अब आराम पायो, गरौँ भयो ल केही छैन। ल हाम्रो म्याडम यहाँ च्याट्ट लगाएर बुढाबुढी डेटिङ होइन। सो त्यही होला। अब चाहिँ हामी यहाँ उकालो चढ्नुपर्ने हुन्छ हेर्नु है, यहाँ पुरै उकालो छ, त्यही होला। ए कस्तो हिँड्छ मान्छेहरू। ल त्यही हो, आइसकेको छौँ। अब चाहिँ हामी यही टावरबाट अब भ्यू हेर्नुपर्ने हुन्छ साथीहरू है, बब्बाल देख्छ चितवन एरियाहरू धेरै अलि होइन चट्ट देखिन्छ कि धेरै ठाउँहरू। सो है अनि यहाँ एउटा दाइ सुत्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ अनि यहाँ मैले सोधेको यहाँ बस्नु मिल्छ भनेको, अनि अँ मिल्छ बाबु बस्नु तपाईँहरू चाहिँ, अनि उहाँहरू चाहिँ यहीँको हुनुहुन्छ, अनि त्यही भएर यहाँ हावा खाना लाउनु भयो अरे। अनि सो ल म्याडम नि आइसक्यो। अनि तपाईँहरू भ्यू हेर्नु चाहनुहुन्छ? हेर्नु चाहनुहुन्छ? ल चितवन है, चितवन नै ठुलो छ नि यार। ल हेर्नुहोस् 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 हेर्नुहोस्, आम्मामा बवाल देखिन्न त, म्यापमा हेऱ्यो भने कस्तो देखिन्छ आम्मा। अनि ऊ त्यता चाहिँ हो क्या हाम्रो घर चाहिँ है, पुरै हाम्रो घर चाहिँ यता छ यतातिर। ल त्यही हो, अब हामी एकछिन रेस्ट गर्छौँ। अनि यहाँ अलिअलि अब भिडियो फोटो त खिच्नै परिहाल्यो होइन चट्ट, त्यही होला। गर्मी भयो क्या अनि त्यही भएर नि। अनि एउटा कुरा है, दाइले भन्नुभएको उहाँ माथि अझै योभन्दा पनि ठुलो टावर छ अरे, तर त्यहाँ जानलाई चाहिँ एकदम दुःख हुन्छ। मलाई चाहिँ थाहा थिएन, अनि दाइले भनेर मात्रै थाहा भएको।
दुईजना मात्रै हुन्छ साँच्चै।
अलिकति बाटो खत्तम भएर चाहिँ दाइ अहिले लाउनु थोरै अलिकति के लाउनु न अलिकति अलिकति
होइन, यो त दसैँमा बनाउने नि। होइन, भयो भयो। अब यो दसैँमा बनाउने कि बाबु? भयो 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 भयो।
बाँडेर खानुपर्छ है साथीहरू सबैजनाले।
अब यो दसैँमा ट्याक्क सबै सफाइ हुन्छ दसैँ।
चट्ट है म चाहिँ अहिले हावामा उडिरहेको छु हो क्या। अनि हेर्नु न हाम्रो यहाँ पुरै पर्सा बजारहरू यस्तो के, यहाँबाट कस्तो अर्कै टाइपको देखिने क्या, तर ठुलो छ है हाम्रो पर्सा बजार पनि साथी हो, ठुलो छ पर्सा बजार। अनि हेर्नु है अब यहाँ यस्तो डेन्जर पानी परिसकेको छ कि हेर्नु न तलबाट ऊ छिटा हानिसक्यो यहाँ पानीले
यहाँ छिटा नि।
अनि फेरि बहिनी फेरि जाने फेरि
अँ।
जाने भन्छ। अनि त्यही होला उता हेर्नु है पुरै घाम लागेको छ कि हेर्नु न, भरतपुरतिर चाहिँ पुरै टाढी भरतपुरतिर घाम लागेको छ। अनि यता पर्सा एरियामा हेर्नु यतिमा यस्तो डेन्जर पानी पऱ्यो कि। सो त्यही होला है, इन्जोय भइरहेको छ आजको भ्लगमा नि साथीहरू। ल साथी हो है, अब हामी चाहिँ यहाँबाट पानी आइसक्यो कि। ल दाइ निस्केको है, ल बाई, ल हस्। ल हामी चाहिँ निस्किन लागेको, पानी चाहिँ एकदम ठुलो आयो कि हेर्नु न यहाँ पुरै हाम्रो यहीँ अहिले पानी हेर्नु परिसक्यो क्या, चार चार निस्किनु पर्ने हुन्छ है हामी है। ल साथी हो त्यही हो, म चाहिँ अहिले बनाउँदिनँ है भिडियो, किन भन्दा पानीले मोबाइल ड्यामेज गर्न सक्छ, अब फेरि इस्युजहरू आयो भने त मलाई लास्ट गाह्रो हुन्छ। अब यो भाँडो एउटै छ अनि त्यही भएर नि होला। अनि केटा है मैले चाहिँ अब भिडियो बनाउँदिनँ भनेको थिएँ, अनि तै पनि अब पानी अहिले त्यस्तो बिघ्न चाहिँ हामीलाई भेटेको छैन कि पानीले, अनि त्यही भएर चट्ट सनक्कै हो क्या यस्तो बाटो। ल त्यही हो, अब यहाँबाट निस्केको पर्ने हुन्छ हामी। ल साथी यार, पानीले भेट्यो क्या हामीलाई चाहिँ। अनि हामीले एउटा मन्दिर भेट्यो, अनि टक्क यहाँ एउटा घन्टी पनि बजाइदिउँ न। खै त घन्टी छैन त, लौ घन्टी नरहेछ यार। अनि एउटा हेर्नु है, यहाँ बिठे काम पनि गरे रहेछ कि, हेर्नु न मन्दिरमा, हेर्नु न यस्तो के पुरै, हेर्नु न ल।
होइन, भगवान्ले जुराइदिन्छ भनेर
ए अँ, भगवान्ले चाहिँ जुराइदिन्छ भनेर होला सायद है, यो पुरै यसरी भित्तामा लेखेको होइन त?
बी प्लस डे रे।
अँ यस्तो पुरै हेर्नु न, खालि पुरै उयो आँटै गरे जस्तो गरिदियो त नि। आम्मामामा हेर्नु त। त्यही होला, अब के भन्नु छ र अरू त, अहिले एकछिनमा भेट्नुहुन्छ।
यहाँ त नामै लेख्यो अझै स्मिता र
ल केटा है, अहिले चाहिँ हामी कङ्कालीबाट निस्किसक्यौँ। अनि अलिकति लेट भएको थियो, तै पनि केही भन्नु भएन, नो प्रब्लम, कहिलेकाहीँ हुन्छ होइन। त्यही होला, अब टक्क पारामा हामी लाग्नु पर्ने हुन्छ। म चाहिँ तल गएर भिडियो बनाउँछु, अझै पानी परेर आएको एकछिन, त्यही भएर ल है, अहिले अगाडि भेट्छु। हेलो भैया, पानी परेर चाहिँ एकदम खतरा भयो मौसम पनि हुन त। हेलो भाइहरू, ओ सुभाष, ओ
यहाँ पो रहेछ। कपाल सपाल काट्दैछ त त्यसले त।
यो चाहिँ मेरो ल
सब्सक्राइब गर घर गएर हो क्या अर्जुन घलानमा।
ल, ऊ चाहिँ है मेरो सालो हो, मेरो बुढीको भाइ सालो। सालो नि आफूभन्दा ठुलो देखिन्छ चाहिँ, अलि कस्तो लाग्ने कि केही छैन, नो म्याटर, एउटा नाताले पर्ने हो नि त होइन, त्यही हो। पानी नि पर्या परे पर्या परे पर्या परे, ए उहिले यिनीहरू, मैले हिजोको भ्लगमा भने है, बुढाहरूलाई चाहिँ हुइली भनेपछि त आमा मरिहाल्, त्यही गर्छ त यार। तातो तातो पकौडा खान मन लाग्यो कि मलाई चाहिँ, लास्ट जाडो भएर पानीले पुरै भिजेर क्या। आहाहा, माथि यार थेट, अघि हामी ऊ त्यहाँनिर ऊ त्यो डाँडा छ नि, त्यसरी यस्तो परेको हो, त्यही डाँडाको अलिकति तल थियो कि हामी। आया किरा पस्यो आँखामा, हैट आँखामा किरै पस्यो यार, झर त छिटो आँखाभित्र जहिले यस्तो हो कि मेरो त। सो त्यही होला, अहिले चाहिँ म भाउजूकोमा आएको छु। मेरो सब्सक्राइबर बहिनी हो यो चाहिँ है, भाइरल बनाइदिनु पऱ्यो कि बहिनीलाई नि होइन। भोलि आउँछ, भोलि आउँछ भ्लग।
हेलो।
सो त्यही होला, अहिले चाहिँ हामी यहाँ चट्ट पारामा चटपट चटपट खान्छौँ, अनि त्यसपछि अलिअलि तरकारी लिएर अनि घरतिर लाग्नु पर्ने हुन्छ है। ल म्याडम केही भन्न चाहन्छौ?
चटपट।
चटपट? सो म्याडमलाई चाहिँ है चट्ट पारामा तातो तातो पकौडा, हेलो लाउनुहोस्। अघि मलाई तातो पकौडा खान मन लागेको भन्थ्यो, पायो। वाउ, चाखिदिउँ न है। बब्बा मिठो। ल साथी है, अहिले चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ। खाजासाजा खायो, अलिअलि तरकारीहरू लियो, अनि ल त्यही हो। अब तरकारी अब हुन त हिजोकै थियो, भए पनि अब त्यही हो। ल अब यहाँबाट निस्किन्छु अनि म डाइरेक्ट घर गएर भेट्छु है। ल हामी चाहिँ अब यहाँबाट च्याट्ट निस्किन लागेको है। ओए बिचबाट वाउ, कस्तो बवाल घाम लागेको केटा हो यार, हेर्नु न, आहा मौसमै मिठो भइदिन्छ यार है, दामी। अनि एउटा कुरा, अनि मेरो चाहिँ है यो थ्रोटल क्या एकदम हेर्नु, यत्तिकै राख्यो भने यत्तिकै हिँड्ने आइने खाले। ल भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई साथीहरू है, भन्दै गर्नु होला, कमेन्ट आउनु है। त्यही होला, म चाहिँ अहिले यहाँ ग्यारेजमा आइसकेको छु। दाइ पनि हेरेछ है। Hello beautiful peoples. ल साथी है, मेरो चाहिँ यो पुरै एक्सिलेटर तारै जाम भएको छ, अनि त्यही भएर चाहिँ अहिले यो ट्याङ्की खोल्नुपर्ने हुन्छ हामीले, होइन त? हो हो दाइ, त्यो स्टार्टअप। सो त्यही होला है, अहिले चाहिँ मेरो चट्ट बाइक पनि भ्याइसक्यो, यस्तो स्मुथ भयो हेर्नु न, छुँदा नि टक टक। त मेन्टेनेन्समा चाहिँ यसलाई धेरै केयर गर्नुपर्छ है मान्छेहरूले। अब त्यही भएर जति मेन्टेन गर्यो त्यति यसले सुविधा दिन्छ। अब ए यत्तिकै हिँड्ने, सर्भिसिङ टाइममा नगर्ने गऱ्यो भने चाहिँ तपाईँहरू इन्जिन पनि जान सक्छ कि, किन भन्दा डट बाइकहरू धेरै अफरोड हान्ने अनि रफ चलाउने भएर पनि हो क्या, त्यो चाँडै जाने कारण चाहिँ। चेन पनि अलिकति लामो रहेछ कि मेरो, हेर्नु न तेल पुरै हाल्दा।
राम्रोसँग बनाइरहेछ क्या दाइको बाइक यार।
ठिक्क हेर्नु होला है, मेरो युट्युब च्यानल पुरै यहीँ छ। बाइक पनि पुरै धुनुपर्ने बेला भइसक्यो यार बाइक। आमा यस्तो स्मुथ भयो केटा यार, यति छुँदा नि यस्तो कस्तो मजा आएको के। पहिला त पिकअप छ बबाल अहिले त। चेन स्प्रोकेट नै ठुलो हाल्यो झन् अहिले। ल म चाहिँ यहीँसम्म है त। ल ल ल ल हेर्न अझै पानी पर्ला जस्तो भइरह। त्यही हो, अब आज भ्लग पनि अब यता र यता उता त्यस्तै त हो नि भ्लगिङ भनेकै होइन त साथीभाइ हो। सो त्यही हो ल, अहिले चाहिँ म रुममा आइसकेको छु। अनि थ्रोटल चाहिँ यस्तो स्मुथ बनाइदिनु भएको क्या, त्यही खुसी लाग्यो ल है। जेनी आऊ ल ल ल ल। सो हो है, अहिले चाहिँ म रुममा आइसकेको छु। अनि त्यही हो, अब आजको भ्लग पनि यतै इन्डिङ गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ कति 6:30 7 कति बजिसक्यो। अब खानासाना पकाएर खाएर अनि सुत्नुपर्ने हुन्छ। अनि त्यही हो ल, अब आजको भ्लग कस्तो लाग्यो अनि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु है। अनि ल यति भन्दै नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू है, बाई बाई।